7 वर्षदेखि उड्डयन सम्बन्धी विभिन्न कोर्स पढाउँदै आएको Aviotrace Nepal school of technology नेपालको कुनै पनि निकायमा दर्ता नभएको समाचार कान्तिपुर टेलिभिजनले गत बिहिबार प्रसारण गरेपछि काठमाडौँ महानगरले बुधबार अनुगमन गरेको हो। अनुगमनका क्रममा उक्त संस्थाले सरकारी निकायमा दर्ता भएका कुनै पनि कागजात पेश गर्न नसकेपछि महानगरले भर्ना तथा प्रशासनिक लगायतका कार्य नगर्न निर्देशन दिएको छ।
एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ भनेर राख्नुभएको रहेछ। तपाईँहरूले त्यो इन्जिनियरिङ भन्नुभएको छ, डिप्लोमा भन्नुभएको छ, कहाँबाट तपाईँले अनुमति लिएर चलाउनु भयो भन्दाखेरि उहाँहरूले होइन डिप्लोमा पनि होइन, इन्जिनियरिङ पनि होइन, हाम्रो चाहिँ एउटा कोर्स मात्र हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरा र उहाँहरूले मार्केटिङ गरेको कुरा चाहिँ मिलेको देखिएन। डिप्लोमा इन्जिनियरिङ भन्दै गर्दाखेरि दर्ता कहीँ नभएको देख्दाखेरि त्यसमा अलिकति प्रश्न उठाउने ठाउँ पनि भयो।
एभियोट्रेस नेपालले एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ अध्यापन गराउने भन्दै आकर्षक विज्ञापन गरेर विद्यार्थी भर्ना गरे पनि त्यसका लागि नेपालका कुनै पनि निकायसँग अनुमति नलिएको स्वीकार गरेको छ। महानगरको अनुगमन टोलीसँग संस्थाका कार्यकारी निर्देशक मोतीराम इटानीले आफूहरूले एयरलाइन्स पाइलटका लागि शैक्षिक परामर्शको काम मात्र गरिरहेको बताउनुभयो। तर महानगरपालिकाले संस्थाका वैधानिक कागजातहरू पेश गर्न समयसीमा तोकेर नभए थप कारबाही गर्ने चेतावनी दिएको छ।
क्लेम गरे अनुसार चाहिँ हामीले तपाईँहरूसँग के के डकुमेन्ट छ त्यो डकुमेन्टहरू लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउनुहोस् र त्यो डकुमेन्ट नल्याएसम्म चाहिँ तपाईँहरूले यता केही पनि सर्भिस दिनु पनि पाउनुहुन्न, थप विद्यार्थीलाई एडमिसन पनि गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई भनेका छौँ। अनि उहाँले ल हुन्छ, हामी आइतबार चाहिँ तपाईँहरूले भनेअनुसारको सबै डकुमेन्टहरू लिएर आउँछौँ भन्नुभएको छ।
शिक्षा मन्त्रालयले पनि संस्थाको वैधताको विषयमा अनुसन्धान गरिरहेको छ भने जवाफ माग गर्दै पत्र पठाउने तयारी गरिरहेको जनाएको छ। तर वास्तविकता थाहा नपाएका विद्यार्थीहरू भने बुधबार पनि एभियोट्रेस नेपालमा इन्जिनियरिङ पढाइबारे बुझ्न आएका भेटिए। केही विद्यार्थीहरू त्रिवी अन्तर्गतको सिएसआइटीको अध्ययन छाडेर विराटनगरदेखि बुझ्न आएका थिए। यस्तै कान्तिपुरमा समाचार प्रसारण भएपछि कलेज प्रशासनले छुट्टा छुट्टै बोलाएर समाचारमा सत्यता नभएको भन्दै सञ्चार माध्यममा थप नबोल्न दबाब दिएको विद्यार्थीको गुनासो छ। महानगरको अनुगमनपछि पनि प्रतिक्रिया लिन खोज्दा कलेजका कार्यकारी निर्देशक इटानीले बोल्न अस्वीकार गर्नुभयो। यसैबीच 12 जना विद्यार्थीहरू आफूलाई झुक्क्याइएको गुनासो लिएर कान्तिपुर टेलिभिजनमा आएका छन्। उनीहरूले सुरुमा भर्ना हुँदा थोरै रकम तिरेर कलेजमा कागजात बुझाएको र पछि दर्ता नभएको थाहा पाएपछि कलेज छोड्न खोज्दा कागजात फिर्ता लिन समेत पुरै रकम बुझाउनु परेको गुनासो गरेका छन्।